In the name of Jesus Christ.
प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई अभिवादन, जय मसीह।
जय मसीह।
Today is a special day for all the Christians around the world.
अनि संसारभरि रहने अनि प्रभुका छोराछोरीहरू, इसाईहरूको लागि आज एक खास दिन पनि हो।
Now we alone celebrating this Palm Sunday, but around the world, all the Christians are observing Palm Sunday.
हामी यो मण्डलीमा मात्रै नमनाएर, हामीले मात्रै नमनाएर संसारभरि छरिएर रहने इसाईहरूले चाहिँ मण्डलीहरूले आजको दिन पाम सन्डे, खजुरको सन्डेको दिनमा मनाउने गर्दछन्।
The important occasion is good time to remind ourselves.
अनि एक खास अनि ती अवसरहरू, दिनहरू चाहिँ हामी आफैलाई चाहिँ याद दिलाउनको लागि ती हामी मनाउने गर्छौँ।
Like a Christmas is important day for Christian people around the world.
अनि संसारभरि रहने मसीहहरू, क्रिस्चियनहरूले चाहिँ क्रिसमसलाई जसरी मनाउने गर्छन्।
Easter Sunday also important day for Christian.
अनि इस्टर सन्डे पनि चाहिँ क्रिस्चियनहरूको लागि अति महत्त्वपूर्ण दिन हो।
Good Friday is important for Christian around the world.
अनि गुड फ्राइडे, सुखद शुक्रबारको दिन पनि संसारमा रहेका इसाईहरूको लागि महत्त्वपूर्ण दिन हो।
Also, Palm Sunday is important for us.
अनि पाम सन्डे, खजुर आइतबार पनि हाम्रो लागि महत्त्वपूर्ण दिन मानिन्छ।
As I say, it is important for us to look back to the history, to remind ourselves by the story of those important occasions for Christian to remember and remind ourselves and be thankful to God.
अनि जसरी मैले तपाईँहरूलाई बताएँ कि यस्ता महत्त्वपूर्ण दिनहरू जुन आउँछन्, यी कुराले हाम्रो मसीह जिन्दगीमा जीवनलाई चाहिँ एउटा याद दिलाउने कुराहरू गर्ने गर्दछन्। हाम्रो जीवनमा यिनीहरूले महत्त्वपूर्ण कुराहरूको कहानीहरूबाट हाम्रो जीवनलाई याद दिलाउने गर्दछन्।
But we should not take all these occasions like a ritual or culture.
तर यस्ता दिनहरूलाई हामीले चाहिँ एउटा परम्पराको रूपमा हामीले लिनु चाहिँ हुँदैन, लिनु हुँदैन।
When we look back our Christian life,
जब हामी क्रिस्चियन जीवनलाई हामी फर्केर हेऱ्यौँ भनेदेखि,
many times we carry our background and our culture baggage with us, even though we become a Christian.
हामी क्रिस्चियन भएर पनि हामीले पृष्ठभूमि हाम्रो, हामी कुन परिस्थिति, प्रवृत्तिबाट हामी आएका हौँ, ती कुराहरूलाई हामी लिएर हामी ख्रीष्टमा हिँडिरहेका हुन्छौँ।
This is the time for us to be a born again Christian, to be totally a new Christian.
अनि यो समय हो कि हामी चाहिँ नयाँ जन्म पाएको क्रिस्चियन र हामी नयाँ मसीह चाहिँ हुनु अनिवार्य हुन्छ।
When the time comes for Christian wedding or funeral program,
जब पनि चाहिँ विवाह शादीको, क्रिस्चियनमा विवाह शादीको समय हुन्छ अनि चाहिँ दाह संस्कारको समय हुन्छ,
we Christian look back to our background, our culture, our ritual, and we say, we do this, we do that.
अनि हामी क्रिस्चियनहरूले पृष्ठभूमि र आफ्नो पृष्ठभूमिलाई हेरेर हामी त यस्तो गर्छौँ, हामी त यसरी मनाउनु पर्छ, यसरी चाहिँ हुनुपर्छ भनेर चाहिँ ती कुराहरू ल्याउने गर्छौँ।
So sometimes we make ourselves like a porridge.
अनि त्यसैले कहिलेकाहीँ हाम्रो आफ्नो जीवनलाई चाहिँ हामी खिचडी बनाइरहेका हुन्छौँ।
We are born again Christian or we are still living in the past life.
र हामी नयाँ जन्म पाएको क्रिस्चियन हौँ या हामी चाहिँ पुराना कुराहरूलाई पक्रेर हिँड्ने विश्वासी हौँ?
We are walking with Christ or we still live according to our past culture and ritual.
यदि हामी क्रिस्चियनले, हामी चाहिँ के मसीह ख्रीष्टसँग हिँडिरहेका छौँ या हामी पछाडिका परम्पराका कुराहरूलाई उठाएर बोकेर हामी हिँडिरहेका छौँ?
When Christmas comes,
जब क्रिसमस आउँछ,
many churches, pastors, they tell the story about how Jesus was born.
धेरै मण्डलीले, धेरै पास्टरहरूले के गर्नुहुन्छ भन्दा येशू कसरी जन्मनुभयो त्यसको कहानीहरू चाहिँ बताइरहनुहुन्छ।
When Easter Sunday comes, what is the meaning of Easter Sunday?
अनि जब इस्टर सन्डे हुन्छ, अनि इस्टर सन्डेको अर्थ चाहिँ के हो त हाम्रो जीवनको लागि?
When Good Friday comes, then they tell the story of Good Friday.
अनि जब गुड फ्राइडे आउँछ, सुखद शुक्रबार आउँछ, हामी शुक्रबारको त्यो गुड फ्राइडेको चाहिँ कहानीहरू बताउने
The same way when Palm Sunday comes, then they tell the story of Palm Sunday.
Job palm Sunday, खजुर आइतबार आउँछ, तब त्यही खजुर आइतबारको कहानीहरू हामी चाहिँ बताउने गर्छौँ।
But in my belief,
तर मेरो विश्वासमा
and according to the Bible, now is not the time for us to keep telling the story repeat again and again.
अनि बाइबल अनुसार अब यो समय होइन कि हामीले ती पुराना कुराहरूलाई हामी चाहिँ बार बार दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ भन्ने, कहानी भन्ने समय होइन।
Not the time to keep telling the same story again and again.
अनि एउटै कहानी चाहिँ हरेक वर्ष चाहिँ बताइरहने पर्ने समय चाहिँ होइन।
But now we have to put it to practice.
तर यो समय भनेको अब हामीले आफ्नो जीवनमा त्यो अभ्यास गर्ने समय हो।
Christmas is not a time to tell the story of Jesus Christ, how he born.
अनि क्रिसमस भनेको त्यो समय होइन कि जब कसरी येशू जन्मिनु भयो अनि कसरी पैदा हुनुभयो भन्ने कुरा त्यति मात्रै होइन।
But really the time the Father gave His Son, Jesus Christ, to us to save us from sin.
तर क्रिसमस भनेको त्यो समय हो कि पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो हाम्रो पापको क्षमाको लागि त्यो हो।
To give us salvation.
र हामीलाई उद्धार दिनको लागि हो।
When the Easter Sunday comes,
job Easter Sunday आउँछ,
Jesus rose from the dead.
येशू मृत्युबाट पुनरुत्थान हुनुभएको।
He is alive.
उहाँ जिउँदो परमेश्वर आज उहाँ जिउँदो हुनुहुन्छ।
He is living today. And those who believe Him, they are no more under the death, but they are raised with Christ.
जसले उहाँमा विश्वास गर्छ, अब उनीहरू मृत्युको शैय्यामा नभएर उनीहरू ख्रीष्टसँग जीवित भएका छन्।
When Good Friday comes,
जब पनि गुड फ्राइडे आउँछ,
we say Satan has no more power.
हामी भनेको छौँ, अब शैतानको कुनै पनि शक्ति हुँदैन।
Because Jesus has destroyed the power of Satan on the cross of Calvary.
किन भन्दा ख्रीष्ट येशूले अनि त्यो शैतानको शक्तिलाई कलवरी क्रुसमा उहाँले विजय दिनुभएको छ।
Palm Sunday is a day, is a time for us to prepare ourselves for the salvation.
अनि पाम सन्डे, खजुर आइतबार भनेको चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ तयार गरेर, तयार गर्ने समय हो।
Because Palm Sunday and this week is a time and weeks of preparation.
अनि पाम सन्डेको यो हप्ताभरि चाहिँ आफ्नो हप्ता, त्यो हप्तामा चाहिँ आफूलाई यसले तयार गरिरहनु भएको समय हो।
This Palm Sunday, most of the pastor will preach the message from the book of Matthew, Mark, and John.
अनि यो पाम सन्डे, खजुर आइतबार खास गरिकन धेरै पास्टरहरूले मत्ती, मर्कुस र यूहन्नाको किताबबाट वचन बताउने गर्नुहुन्छ।
Because Matthew chapter 21 verses 1 to 11 is talking about the Palm Sunday.
अनि मत्तीको किताब 21को 1देखि लिएर 11 आयतमा पाम सन्डेको कुराहरू लेखिएको छ।
At the same time, Mark chapter 11 verses 1 to 11 is talking about the Palm Sunday.
अनि मर्कुसको किताब त्यसको 11को 1देखि लिएर 11 पढ्नुभयो भने त्यहाँ पनि खजुरको आइतबारको विषयमा बताइएको छ।
And John chapter 12 verses 12 to 19 is talking about the Palm Sunday.
अनि त्यसो यूहन्नाको किताब 12 अध्यायमादेखि 12देखि 19सम्म पनि पाम सन्डेको कुराहरू बताइएको छ।
And one of the people go back to the book of Zechariah about the prophecy that Messiah will come and he will die and people will call him Hosanna, Hosanna. Zechariah chapter 9 verse 9.
अनि यहाँ जकरियाको किताब त्यसको 9 अध्यायको 9मा धेरैजना पुरानो नियममा फर्किएर जानेछन्। अनि त्यहाँ भनेको छ, अनि जो आउँदै हुनुहुन्छ उद्धारकर्ता, उहाँलाई होसन्ना होस्, होसन्ना भन्ने कुराहरू तिनीहरूले बताउने गर्दछन्।
We can keep telling story every year to remind ourselves.
अनि हरेक साल चाहिँ त्यो कहानी बताउँदै आफैलाई त्यो कुरा बताइरहेका हुन्छन्।
But if we are not living If we are not live faithful to Him, what is the meaning and the value of keep telling the story to remind ourselves again and again?
अनि यदि हामी त्यही अनुसार हामी जिन्दगी जिइरहेका छैनौँ भनेदेखि हामीले ती बार बार दोहोऱ्याइरहेका कहानीहरूको के मतलब रह्यो र? त्यसको केही पनि अर्थ हुँदैन।
Therefore, my main concern that we have to put the word of God into action.
तर मेरो चाहिँ सबभन्दा मुख्य चाहिँ विचार गर्ने कुरा के छ त भन्दा हामीले परमेश्वरको वचनलाई हाम्रो जीवनमा लगाउनु अनिवार्य हुन्छ।
We have to live faithful to God.
हामी परमेश्वरको लागि विश्वासयोग्य जीवन जिउनु पर्छ।
To live faithful to God will bring change in our life.
अनि परमेश्वरसँगको विश्वासयोग्य जिन्दगीले हाम्रो जीवनमा परिवर्तन लिएर आउँछ।
But to keep telling the story to remind ourselves cannot change anything.
अनि ती बार बार बताइरहने कहानी कुराहरूले हाम्रो जीवनमा कुनै परिवर्तन ल्याउँदैन।
This is the week.
यही यो हप्ता चाहिँ
Jesus entered into Jerusalem as promised Messiah, the prophet, the king, humility by riding on a donkey, and the crowd freely praised his glory name.
अनि यही दिनदेखि येशू यरूशलेममा प्रवेश गर्नुभएको एउटा प्रतिज्ञाको नबी अथवा भविष्यवक्ताको रूपमा, अनि उहाँ चाहिँ खच्चरमाथि चढेर चाहिँ यरूशलेममा राजाको रूपमा प्रवेश गर्नुभएको छ।
Jesus entered Jerusalem on donkey and crowd was palm branches and shout, "Hosanna, Hosanna in the highest heaven who came to save us." He got there from book of Zechariah chapter 9 verse 9.
अनि त्यसरी जकरियाको किताब 9को 9बाट त्यहाँ भनेको येशू चाहिँ यरूशलेममा प्रवेश र खच्चरमा चढेर प्रवेश गर्नुभयो र भिडहरूले उहाँलाई ती खजुरका डालीहरूले लिएर अनि चिच्याउँदै होसन्ना होसन्ना भन्दै अनि स्वर्गमा रहनुहुने परमेश्वरको, हामीलाई बचाउन आउने परमेश्वरलाई महिमा गरेको कुरा पाइन्छ।
This way he will prove himself as a humble king.
अनि यस हप्तामा उहाँले आफैलाई एउटा नम्र राजा, विनम्र राजा भएर प्रमाणित गरेको कुरा हो।
This will Jesus prove himself that he has power on earth.
अनि उहाँले चाहिँ यो धरतीमा, यो पृथ्वीमा उहाँको शक्ति छ भन्ने कुरा उहाँले प्रमाणित गर्दै हुनुहुन्छ।
And this preparation week he will cleanses the needed.
अनि जोलाई आवश्यकता परेको छ तिनीहरूलाई शुद्धता गर्दै उहाँ चाहिँ जानुभएको समय हो।
So this is a little background information about Palm Sunday.
अनि यो चाहिँ एउटा पाम सन्डेको विषयमा सानो पृष्ठभूमि हामीले हेऱ्यौँ र यही पृष्ठभूमि हामीले यहाँ अहिले देखिरहेका छौँ।
But today, instead of keep telling you to remind you about the Palm Sunday,
तर आज अनि तपाईँलाई लगातार त्यही पाम सन्डेको कहानी बताउनुको अलावा
I prefer to preach the Word of God, which can help us to reach and to touch Jesus Christ.
तर चाहिँ आज हामीले त्यो प्रचार मैले गर्नेछु कि बताउनेछु कि परमेश्वरलाई हामी कसरी चाहिँ हामी छुन सक्छौँ र त्यो उहाँको शक्ति कस्तो योग्य छ भन्ने कुराहरू हामीले हेर्नेछौँ।
Our topic will be live faithful to God.
तर हाम्रो शीर्षक चाहिँ यो छ, परमेश्वरप्रति हामी विश्वासयोग्य जीवन जियौँ भन्ने कुरा हो।
Live faithful to God.
अनि परमेश्वरको लागि विश्वासयोग्य जीवन जिउनु।
If we live faithful to God, how He transform our life?
जब हामी विश्वासयोग्य जीवन परमेश्वरको लागि जिउँछौँ, उहाँले हाम्रो जीवनलाई कसरी परिवर्तन गरिदिनुहुन्छ?
And how can we live up to His expectation?
अनि उहाँको अपेक्षाको मुताबिकको जिन्दगी हामीले कसरी जिउन सक्छौँ?
Let us take example from the life of Hezekiah.
आउनुहोस्, हामीले हिजकियाको जीवन उदाहरणबाट हामीले सिक्नेछौँ।
Turn to our main passage, the book of Second King, chapter 18, verses 1 to 6.
आउनुहोस्, दोस्रो राजाको किताब सबैले पल्ट्याउनुहोस्, त्यसको 18को 1देखि लिएर 6 आयतसम्म हामी त्यहाँ जानेछौँ।
Our Bible Reader, he read for us, but let us read again to remind ourselves.
हाम्रो बाइबल पढ्ने भाइले एकदमै राम्रोसँग पढिदिनु भयो। अनि फेरि म पनि एकखेर चाहिँ हामीले पढेर चाहिँ त्यसलाई याद गर्नेछौँ। दोस्रो राजा 18को 1देखि 6सम्म यसरी लेखिएको छ। इजरायलका राजा एलाहका छोरा होशियाको तेस्रो वर्षमा यहूदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। तब तिनी राजा भए, तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। र तिनकी आमाको नाम जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। र तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मोशाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। र तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। र हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राख्थे। यहूदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनपछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन् र परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे। आमेन।
Amen. When we study about King Hezekiah,
जब हामी राजा हिजकियाको विषयमा अध्ययन गर्दछौँ,
he has a beautiful life story.
उसको एकदमै सुन्दर जीवन कहानी थियो।
When we look to his father's side,
जब उनको पिताको वंशतिर हामी हेऱ्यौँ भने,
he is coming from the background of David.
उनी चाहिँ दाउदको पूर्वज, दाउदका वंशबाट चाहिँ आएका थिए।
And when we look to his father's side,
जब उनको आमाको साइडतर्फ हामी हेऱ्यौँ भने,
his mother, father is Zachariah.
अनि उनको आमाको आमा चाहिँ जकरिया नामको व्यक्ति थियो।
So both parents' side is from the men who are used by God. His both grandparents are the prophet, are the man of God.
किन भन्दा जब उनको आमा र बुवा दुवै तर्फबाटका परिवार चाहिँ एकदमै परमेश्वरले चलाएको, परमेश्वरले प्रयोग गर्नुभएको परिवार र दुवै चाहिँ भविष्य, आमाको तर्फबाट आएका भविष्यवक्ताहरू उनको पूर्वजहरू थिए।
When I read in this Hezekiah story,
जब हिजकियाको यो कहानी जब हामी पढ्छौँ,
the young Timothy story remind me. The young Timothy story remind me.
मलाई चाहिँ जवान तिमोथीको कहानीले याद दिलाउँदछ।
Timothy also a powerful evangelist and the disciple of Apostle Paul.
अनि हामी तिमोथी पनि एकदमै शक्तिशाली एउटा प्रचारक अनि रहेको र उनी प्रेरित पौलुसको चाहिँ चेला रहेको हामी पाउँदछौँ।
Timothy also an effective young man of God.
अनि तिमोथी पनि एकदमै प्रभावकारी अनि परमेश्वरको सेवक थिए।
But when we look to his family background,
जब हामी तिमोथीको पृष्ठभूमिमा हेऱ्यौँ भने, उनको परिवारतर्फ हेऱ्यौँ भने,
his mother, his grandmother are the women of prayer.
उनको तिमोथीको आमा र आमाको आमा पनि, हजुरआमा पनि एकदमै प्रार्थना गर्ने महिला हुनुहुन्थ्यो।
So we as the parents and grandparents, our faith, our love, and our walk with God is important for our children and grandchildren to come.
अनि आज हामी आमा बुवाहरू अनि हामी हाम्रा त्यो हजुरआमाहरू पनि एकदमै हाम्रो छोराछोरीको लागि महत्त्वपूर्ण कुरा हो। किन भन्दा उनीहरूको जीवनमा चाहिँ एउटा ठुलो प्रभाव हाम्रो जीवनबाट हुने गर्दछ।
We can bring blessing to our children and grandchildren, or we can be a stumbling block to them.
अनि हाम्रो छोराछोरीको लागि हामी चाहिँ एउटा आशिषको योग्य माता पिता र हजुरबा हजुरआमाहरू बन्न सक्दछौँ या।
Chapter 18,
त्यसैले दोस्रो राजाको किताब 18
when we read through this verses 1 to 6,
जब 1देखि लिएर 6 आयतसम्म तपाईँले पढ्नुहुन्छ,
here we learn that Hezekiah trusted God and he was one of the best king.
अनि यहाँ चाहिँ हामीले हेर्न सक्छौँ, हिजकिया राजा चाहिँ परमेश्वरमा भरोसा राख्ने र उत्तम राजा मानिएका छन्।
At the age of 25, he became king.
अनि 25 वर्षको उमेरमा उनी चाहिँ राज पदाधिकारीमा नियुक्त भए।
25 years old means still not mature enough.
अनि 25 सालको व्यक्ति त्यति परिपक्व व्यक्ति थिएन।
Very young, tender age.
एकदमै जवान, एकदमै कोमल उमेर थियो।
But during this time, he became a king.
अनि त्यस समयमा उनी चाहिँ राजा भए।
And Bible said that he trusted God.
अनि बाइबलले भन्दछ कि उनी परमप्रभुमा धेरै भरोसा राख्दथे।
And he was the best king among many kings.
अनि धेरै राजाहरूमध्ये उनी चाहिँ बाइबलमा उत्तम राजा चाहिँ मानिएका छन्।
And Bible said,
अनि बाइबलले भन्दछ,
he stayed far away from sin and corruption.
अनि बाइबलले भन्दछ कि उनी पापदेखि, अन्यायदेखि अनि जसरी भ्रष्टाचारदेखि चाहिँ उनी टाढा जिउँदथे, टाढा रहेर जिउँदथे।
He hated sin.
उनले चाहिँ पापलाई चाहिँ घृणा गर्दथे।
He hated corruption.
उनले चाहिँ भ्रष्टाचार, अन्यायलाई घृणा गर्दथे।
He feared God.
उनी परमप्रभुको भय मान्ने अनि परमप्रभुलाई प्रेम गर्ने।
He loved God. And he walked with God.
अनि परमेश्वरसँग हिँड्ने व्यक्ति थिए।
When you read verse 4,
जब तपाईँले त्यसैमा 4 आयतमा पढ्नुहुन्छ,
he removed the high places, smashed the sacred stone, and cut down the Asherah poles. He broke into pieces the bronze snake Moses had made, for up to that time the Israelites had been burning incense to it. It was called Nehushtan.
तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र अशेरका खम्बाहरू ढालिदिए र मोशाले बनाएको काँसको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे।
He removed all the corrupt and sinful work.
सबै पापले भरिएको स्थानहरू अनि चाहिँ सबै भ्रष्टाचारहरू उनले चाहिँ के गरे? हटाइदिए भनेर भनेको छ।
And verse 5, Hezekiah trusted in the Lord, the God of Israel. There was no one like him among all the kings of Judah, either before him or after him.
यहाँ 5 आयतमा लेखेको छ, हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे र यहूदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनपछि आउने कुनै पनि तिनी जस्ता भएनन्।
आमेन।
आमेन।
There is no better king before Hezekiah, no better king come after him.
किन भन्दा पहिला पनि तिनी जस्तो र पछि पनि आउने तिनी जस्ता कोही पनि राजा भएन।
And verse 6 says, He looked to God.
अनि 6 आयतमा हेर्नुहोस्। अनि 6 आयतमा सधैँ प्रभुमा भरोसा परमेश्वरको परमेश्वरमा भरोसा राख्ने, प्रभुको सेवा गर्ने।
He obeyed God. He trusted God. He served God. But he didn't serve the sinful rulers.
तर उनले चाहिँ ती पापले भरिएका राजाहरूका सेवा चाहिँ गरेनन् भनेर भनेको छ।
Because he hated sin.
अनि उनले पापलाई घृणा गरेको कारणले गर्दा,
He hated corruption.
उनले अन्यायलाई घृणा गरेको कारणले गर्दा, परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा, अनि परमेश्वरको कुरा मानेको कारणले गर्दा, परमेश्वरमा भरोसा गरेको कारणले गर्दा,
He loved God. He obeyed God. He trusted God. Therefore, God blessed him.
त्यसै कारणले परमेश्वरले उनलाई आशिष दिनुभयो।
Coming to Second Chronicle.
अनि तपाईँ दोस्रो इतिहासको किताबलाई खोल्नुहोस्।
Let us see chapter 32.
उसको 32 अध्यायमा हामी जानेछौँ। दोस्रो इतिहास 32 अध्याय।
You can read 27 to 29.
यदि तपाईँले 27देखि लिएर 29 आयतसम्म हेर्नुभयो भने,
Yeah, you can read.
अनि हामी पढ्न सक्छौँ त्यहाँनिर 27देखि 29मा, हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू र अरू दामी दामी चिजहरूका पनि निम्ति भण्डारहरू बनाए। अन्न, नयाँ दाखमद्य र तेलका लागि ढुकुटीहरू अनि विभिन्न किसिमका जन्तुका लागि तबेला र भेड बाख्राका लागि गोठहरू पनि तिनले बनाए। र तिनले गाईबस्तुका धेरै बथान र भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। आमेन।
Amen.
आमेन। हालेलुया। आमेन।
When you fear God,
जब परमप्रभुको डर मान्नुहुन्छ,
when you put your trust in God,
जब तपाईँले प्रभुमा भरोसा राख्नुहुन्छ, जब प्रभुलाई माया गर्नुहुन्छ, अनि उहाँलाई विश्वासयोग्य रहेर सेवा गर्नुहुन्छ,
when you love God, when you serve Him faithfully, Bible promised to you that He will make you the head, not the tail.
अनि बाइबलमा यो वादा, यो प्रतिज्ञा गरिएको छ, उहाँले तपाईँलाई शिर बनाउनुहुनेछ, पुच्छर चाहिँ होइन।
When we look at the life of Hezekiah,
जब हिजकियाको जीवनलाई हेर्नुहुन्छ,
number one, he hated sin.
पहिलो कुरा उनले चाहिँ पापलाई घृणा गर्ने गर्दथे।
He hated sin.
उनले चाहिँ पापलाई घृणा गर्ने गर्दथे।
He destroyed all the sin in the country.
अनि देशमा भएका सबै प्रकारका मूर्तिहरू, अनेक प्रकारका पापमय स्वभावका कुराहरूलाई उनले हटाइदिए भनेर, नाश गरे भनेर भनेको छ।
He bring back God to the kingdom.
अनि उनले चाहिँ
He bring back God into the kingdom.
अनि उनले चाहिँ परमेश्वरलाई आफ्नो राज्यमा लिएर आए।
He put all his trust in God.
अनि सबैभन्दा परमप्रभुमाथि भरोसा राखे।
And Bible declared that there is no best king before Hezekiah nor after him.
अनि बाइबलमा यसरी घोषणा गरिएको छ, तिनीभन्दा पहिले र तिनीपछि पनि तिनी जस्तो उत्तम राजा कोही पनि भएनन् भनेर भनेको छ।
When we look at the life of Solomon,
जब सोलोमन राजाको जीवनलाई देख्दछौँ,
we all know about all his wisdom.
अनि हामी सबैले उनको ज्ञान बुद्धिको बारेमा हामीले जानेका छौँ।
God said that there will be no one wise like Solomon before him or after him.
अनि परमेश्वरले भन्नुभएको थियो, अनि सोलोमन भन्दा अघि र सोलोमन पछि पनि यिनी भन्दा बुद्धिमानी कोही हुने छैन भनेर बाइबल भन्नुभएको थियो।
Coming to King Hezekiah,
अब फेरि राजा हामी हिजकियाको कुरामा आयौँ।
There is no best king before Hezekiah or after him.
अनि हिजकिया भन्दा पहिला र हिजकिया भन्दा पछि उहाँ जस्तो उत्तम राजा कोही पनि हुने छैन भनेर भनिएको छ।
Any man or woman
अनि कुनै पनि स्त्री होस् या पुरुष, जसले प्रभुलाई, प्रभुको डर मान्छ, जसले प्रभुको कुरा मान्छ, जसले प्रभुलाई माया गर्छ, जसले प्रभुमा भरोसा राख्छ,
who fear God, who obey God, who love God, who trust God, He never let them down.
ऊ कहिले पनि तल झर्ने छैन।
He always bless them.
अनि हमेसा ऊ आशिषित रहनेछ।
Look at the life of Solomon, Hezekiah, Abraham, David, Joshua.
यदि सोलोमनको जीवनलाई हेर्नुहोस्, हिजकिया राजालाई हेर्नुहोस्, अब्राहमलाई हेर्नुहोस्, दाऊदलाई हेर्नुहोस्, यहोशूलाई हेर्नुहोस्।
We can list many people who love the Lord.
यस्ता धेरै मानिसहरू हामी नाम लिन सक्छौँ जसले परमप्रभुलाई माया गर्ने गर्दथे।
God bless all of them.
परमप्रभुले धेरै ती सबैलाई आशिष दिनुभयो।
They are all wealthy.
उनीहरू सबै धनधान्य थिए।
They are all rich.
सबै चाहिँ महिमाको धन अनुसार बढे।
They are all leader in the nation.
अनि सारै राष्ट्रमा उनीहरू एकदमै अगुवा थिए।
Because God promised to bless us.
किन भन्दा परमेश्वरले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ।
And God's blessing is for all of us.
अनि परमेश्वरको आशिष हामी सबैको लागि हो।
But many times,
तर धेरैचोटि
we still struggle to reach that blessing.
त्यो आशिषसम्म पुग्नको लागि हामी धेरै कठिनाइ गरिरहेका हुन्छौँ।
Why?
किन?
Is it our fail or God fail?
के यो हाम्रो गल्ती हो, हाम्रो
But God promised is to bless us.
तर परमेश्वरले उहाँका सन्तानहरूलाई आशिष दिने प्रतिज्ञा गरिरहनु भएको छ।
God promised to bless us.
परमेश्वरले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ।
He promised to make us great.
उहाँले हामीलाई महान बनाउने प्रतिज्ञा गर्नुभएको छ।
He wants us to be a blessing channel to other people.
अनि उहाँले हामीलाई अर्को व्यक्तिहरूलाई पनि एउटा आशिषको कारण ठहर्याउने प्रतिज्ञा गर्नुभएको छ।
But why we don't have the blessing channel in our life?
तर किन हामी चाहिँ अरू धेरैको लागि आशिषको कारण हामी चाहिँ बन्ने मौका हामीलाई मिलेको छैन?
I think maybe we forgot to do our homework to get the blessing.
हुनसक्छ हामीले त्यो जुन कार्य गर्नुपर्ने थियो, त्यो कार्य नगरेको कारणले गर्दा हामी त्यो आशिष योग्य जीवन जिउन सकिरहेका छैनौँ।
When our children go to school,
जब हाम्रा छोराछोरीहरू स्कुलमा जान्छन्,
the teacher will give them the homework.
अनि त्यहाँ स्कुलका शिक्षकहरूले उनीहरूलाई गृह कार्य दिने गर्दछन्।
When the children do the homework,
जब चाहिँ ती हाम्रा बालबालिकाहरूले जब त्यो कार्य गर्छन्,
the teacher will give them pass.
अनि शिक्षकहरूले तिनीहरूलाई, टिचरहरूले पास गरिदिन्छन्।
But if our children fail to do their homework,
यदि हाम्रा नानी बाबुहरूले गृह कार्य गरेनन् भनेदेखि,
the teacher cannot give them pass.
तर टिचरहरूले उनीहरूलाई पास मार्क दिँदैनन्।
The same way with us as a Christian and the children of God.
अनि त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि एउटा प्रभु ख्रीष्टको हामी छोराछोरी भएको कारणले गर्दाखेरि,
God promised to bless us.
परमेश्वरले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नु भएको छ।
God promised to give us success.
परमेश्वरले हाम्रो जिन्दगीलाई सफल बनाउने प्रतिज्ञा गर्नु भएको छ।
So to receive that success and blessing,
त्यो सफलता र त्यो आशिष हाम्रो जीवनमा प्राप्त गर्नको लागि
God give us homework.
अनि परमेश्वरले हाम्रो जीवनको लागि पनि काम दिनुभएको छ।
Children, I give you this homework. If you did your homework, then I'll give you pass.
अनि यदि बच्चाहरू, तिमीहरूलाई मैले यो होमवर्क दिएको छु, यदि तिमीहरूले त्यो होमवर्क कार्य या गृह कार्य गर्यौ भनेदेखि तिमीहरू पास हुनेछौ भन्नुभएको छ।
What is the homework?
त्यो होमवर्क के हो त?
Let's turn to the book of Deuteronomy.
आउनुहोस्, हामीले व्यवस्था विवरणको किताबमा
Chapter 28, let us read verse 1.
28 अध्यायको 1 आयत पढ्नुहोस्, पढौँ।
If you fully obey the Lord your God and carefully follow all his commands I give you today, the Lord your God will set you high above all the nations on earth.
त्यहाँ हेर्नुहोस् है, 28को 1 आयतमा, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञा मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। आमेन।
Amen. What is the homework here?
अब यहाँनिर चाहिँ हामीले गर्ने गृह कार्य के हो त, ल भन्नुहोस् त।
The homework is to obey the Lord your God and carefully follow all his commands.
अनि यहाँको गृह कार्य भनेको यो हो कि उहाँका आज्ञाहरूलाई मानेर उहाँका वचनलाई पालना गर्नु।
If you obey God and His command,
यदि उहाँको कुरा, परमेश्वरको आज्ञा मान्नु भयो भनेदेखि,
if you obey His word,
र यदि तपाईँले उहाँको वचन मानेर उहाँका आज्ञा मान्नुभयो भनेदेखि,
He promised to bless us.
उहाँले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ।
There is many blessings listed here.
अनि यहाँ यो 28 अध्यायमा धेरै आशिषहरूको लिस्ट पारिएको छ, तयार छ।
When you read from verses 3 to verse 13,
जब 3देखि लिएर 13 आयतसम्म तपाईँले पढ्नुहुन्छ,
all 10 verses is highlight all
उहाँले लेख्नु भएको।